अन्य जिल्ला र प्युठानलाई तुलना गर्दा कसरी गर्न सक्नुहुन्छ?
कही हदसम्म चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ निजलाई चाहिँ छोड्न पर्ने कन्डिसन आएको ठाउँमा निजलाई हामीले सम्झाइ बुझाइ गरेर छोडेका छौँ सर।
जस्तो तपाईँहरू चाहिँ ठ्याक्कै उताबाट पनि नदेखिने यताबाट पनि नदेखिने, यो घुम्तीमा चाहिँ चेक गर्न किन बस्नुहुन्छ? कुरो के छ भने अब चेकिङ गर्ने क्रममा अब ट्राफिकले एकतिर चेक गर्यो, फेरि अलिक पर गएर यात्रुहरू भरेर लैजाने, यो जुन प्रचलन पनि देखिन्छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हो एकदम
अनि यात्रा गर्ने क्रममा महिला सिटमा महिला बस्यो कि बसेन, अनि अपाङ्ग वृद्धहरूले चाहिँ छुट पायो कि पाएन भनेर यसको बारेमा तपाईँहरूले चाहिँ अनुगमन गर्नुभएको छ? ट्राफिकसँग मिल्यो, ट्राफिक मिल्यो, यात्रुसँग मिल्यो अथवा ड्राइभरसँग मिल्यो भन्ने आरोप पनि छ नि।
एकदम
नमस्कार, हामी कम्प्युटर सिक्नका लागि गुगल कम्प्युटर एकाडेमीमा आइसक्यौँ। तपाईँहरू आउने होइन त?
तपाईँ यात्रा गर्दा सिट क्षमताभन्दा बढी यात्रुहरू राखेर यात्रा गरिराख्नु भएको छ कि सिट नपाई नपाई पनि तपाईँ उभिएर यात्रा गर्नुभएको छ कि तपाईँले मोटरसाइकल चलाउँदा तीव्र गतिमा चलाउनुभयो, मोटरसाइकल चलाउँदा वातावरणै खलबल हुने गरी पटटट पारेर तपाईँ तीव्र गतिमा चलाइराख्नु भएको छ? यस्ता कुरा ख्याल गर्नुहोस्, तपाईँ ट्राफिक कारबाहीमा पर्न सक्नुहुन्छ। नमस्कार, म सुदन पोखरेल। म तपाईँहरूलाई जिल्लामा ट्राफिक गतिविधि कसरी अगाडि बढेको छ भन्ने यो विषयमा केही भिडियो सामग्री लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो चेतनामूलक भएकोले यो भिडियोलाई तपाईँ अत्याधिक सेयर गरी धेरै सामु पुर्याउनुहोला। आज म जिल्लाको ट्राफिक गतिविधिबारे केही कुराहरू गरेको छु र तपाईँ यो भिडियो हेरिसक्नुभयो भने तपाईँले ट्राफिक गतिविधि सम्बन्धी केही कुराहरू पाउन सक्नुहुनेछ। चाडपर्व लक्षित कार्यक्रमहरू सञ्चालन भएका छन्। तपाईँ यात्रा गर्ने क्रममा हुनुहुन्छ भने तपाईँ ख्याल गरेर यात्रा गर्नुहोला र दुर्घटना न्यूनीकरणमा तपाईँ हामी सबैको दायित्व रहनेछ। दुर्घटना न्यूनीकरण गर्न तपाईँ र हामी सबै मिल्यौँ भने जिल्लामा दुर्घटना न्यूनीकरण गर्न सकिनेछ। भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। म धेरै कुरा नगर्दै जिल्ला ट्राफिक प्रमुखसँग गरिएको यो संक्षिप्त कुराकानी तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ जिल्लामा आएको कति भयो?
म आएको आज लगभग 1.5 महिना जति भयो सर।
पहिला कुन ठाउँ हुनुहुन्थ्यो?
म यसभन्दा अगाडि कपिलवस्तु बसेको, अनि त्यसपछि काठमाडौँ बसेँ, लगायत चाहिँ अन्य सिभिल प्रहरीमा पनि बसेँ।
अब तपाईँ विभिन्न जिल्लाहरूमा भइरहँदा र प्युठान जिल्लामा आइरहँदा अन्य जिल्ला र प्युठानलाई तुलना गर्दा कसरी गर्न सक्नुहुन्छ?
अब यो पहाडी जिल्ला भएको हिसाबले गर्दा चाहिँ अब अभियसली चाहिँ अब पहाडी जिल्ला भएको कारण टर्निङहरू बाटोघाटोहरू त्यस्तै छ। तराईको उसमा त हामीले यसमा पहाडी जिल्ला तुलना गर्न मिल्दैन। समग्रमा चाहिँ प्युठान जिल्लाको सडक अवस्था हेर्दाखेरि अब राम्रै जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय अब तपाईँहरूले चाहिँ ट्राफिक नियम चाहिँ पालना गर्ने यात्रुहरूलाई गराइराख्नु भएको छ, देखिन्छ, हामीले पनि देख्छौँ होइन। यसमा चाहिँ तपाईँहरूको विशेष योजना चाहिँ अझ न्यूनीकरण गर्नको लागि कस्तो छ योजना?
हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि हाम्रो ट्राफिकको मेन उद्देश्य नै सवारी दुर्घटना न्यूनीकरण भएको कारणले गर्दाखेरि हामीले अन the spot ठाउँमा जहाँ चेकिङ गरेका हुन्छ त्यसलाई चाहिँ जहाँ चेकिङ हुन्छ त्यसमा नै ट्राफिक अवेरनेस कार्यक्रम गरेका हुन्छौँ। प्लस चालक, सहचालक, यात्रुहरूलाई पनि सजग गराएर एउटा जिम्मेवार यात्रु भइदिनुहोस् भनेर उहाँहरूलाई पनि सूचित गरेका छौँ। प्लस चाहिँ चालक र सहचालकलाई चाहिँ अब ट्राफिक रुल्सहरू भाइलेसन गरे बापत तिनीहरूलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याएका छौँ। अनि पछिल्लो चरणमा चाहिँ हामीले स्थानीय सरकारसँग समन्वय गरी प्लस यहाँका चाहिँ बुद्धिजीवी समाज सर्कल अनि कलेज स्कुलहरू अनि त्यसपछि गाउँपालिकाहरूसँग पालिकाहरूसँग सहकार्य गरेर ट्राफिक अवेरनेस कार्यक्रम हामीले गरिराखेका छौँ। प्लस चाहिँ स्कुल कलेजमा गर्नुका साथै पनि हामीले अन the spot हाम्रो चेकिङको क्रममा जति यात्रु हुनुहुन्छ अनि चालक सहचालकलाई जम्मा गरेर एउटा अन the spot चालकसँग 2 मिनट कार्यक्रम भनेर चाहिँ हामीले ठाउँ ठाउँमा जिल्लाभरि समग्र जिल्लाभरि नै अवेरनेस कार्यक्रम चलाइराखेका छौँ।
यो चाहिँ कारबाही गर्ने क्रममा तपाईँहरूले कस्ता कस्ता क्याटेगोरीलाई बढी कारबाही गर्नुभएको छ?
त्यो क्याटेगोरी भन्दा पनि हेर्नुहोस्, ट्राफिक रुल्स भाइलेसन कसले गरे हुन्छ भन्ने कुरा हो, त्यसलाई हामीले बाँकी छोड्ने त्यत्तिकै छोडिँदैनौँ। र सम्झाइ बुझाइ पनि कोही हदसम्म सबै कारबाही नै ठुलो कुरो भन्ने हुँदैन। कोही हदसम्म चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ निजलाई चाहिँ छोड्न पर्ने कन्डिसन आएको ठाउँमा निजलाई हामीले सम्झाइ बुझाइ गरेर छोडेका छौँ सर। अब ट्राफिक प्रहरीको ट्राफिक कारबाही भनेको ठुलो कारबाही पर्दैन। नियमअनुसार चाहिँ चालकले चाहिँ अब सिट क्षमताभन्दा बेसी ल्याएको खण्डमा अनि त्यसपछि अब अरू अरू ट्राफिक भाइलेसन सम्बन्धी विभिन्न कसुरहरू छन्, त्यस सम्बन्धी कसो नियम उल्लङ्घन गरेको खण्डमा हामीले नियमअनुसार कारबाही गरेकै छौँ सर।
मैले एउटा प्रश्न गरेँ हजुरलाई, जस्तो तपाईँहरू चाहिँ ठ्याक्कै उताबाट पनि नदेखिने यताबाट पनि नदेखिने, यो घुम्तीमा चाहिँ चेक गर्न किन बस्नुहुन्छ?
त्यो घुम्टीमा नै चेक गर्न बस्नु भन्नेको अर्थ त त्यो हामीले अहिलेसम्म त्यस्तो घुम्टीमा चेक गरेको अवस्था त छैन सर। पछिल्लो चरणमा अब पहिला यसभन्दा अगाडिको उसमा चाहिँ घुम्टीमै चेक गर्ने को बस्नुभयो को त्यो मलाई जानकारी, म आएको 1.5 महिना भयो सर। यसमा हामीले प्रत्यक्ष चालकले, सहचालकले, कुनै पनि यात्रुहरूले देख्ने ठाउँमा नै हामीले बगैँदा सिस्टम अनुसार नै चेक जाँच गरेका छौँ। ल सिभिलसँग संयुक्त पनि चेक जाँच गरेका छौँ सर। ल प्लस यो मापसे चेकिङ भयो अनि सरप्राइज चेकिङ भयो, विभिन्न किसिमका चेकिङहरू हामीले देखिने प्रष्ट रूपमा देखिने उसमा नै गरेका छौँ। र रातिको हकमा चाहिँ फ्लोरेसेन्ट ज्याकेट लगाएर चाहिँ टाढाबाट भिजिबल होस् भनेर चाहिँ सबै प्रहरीहरूले ट्राफिक प्रहरी प्लस जनपद प्रहरीसँग संयुक्त चेकिङमा फ्लोरेसेन्ट ज्याकेट लगाएर प्लस चाहिँ म्याजिक लाइटको उ गरेर कोटबोट राखेर नै चेक गरेको अवस्था छ सर पछिल्लो चरणमा।
जस्तो यो ट्राफिक नियम त सबैले पालना गर्नुपर्छ, नागरिकको कर्तव्य पनि हो, दुर्घटना न्यूनीकरण गर्ने हामी सबैको चाहिँ कर्तव्य पनि हो। कुरो के छ भने अब चेकिङ गर्ने क्रममा अब ट्राफिकले एकतिर चेक गर्यो, फेरि अलिक पर गएर यात्रुहरू भरेर लैजाने यो जुन प्रचलन पनि देखिन्छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। यस सम्बन्धी हामीले जुन हाम्रो चेकिङ देखेर चाहिँ अगाडि नै मान्छे झार्ने, त्यसपछि अगाडि हिँडाएर गर्ने गरेको कतिपय छ, त्यसलाई चाहिँ हामीले रोकेर सम्बन्धित चालकलाई, सहचालकलाई रोकेर अर्को यात्रुहरूलाई रोकेर सम्झाइ बुझाइ गरिन्छ। प्लस चाहिँ खाली पछाडि गाडी खाली आएको छ भने त्यसलाई गाडी खाली गाडीमा गरिन्छ। यदि त्यो केस यदि चालकले र सहचालकले अगाडिसम्म गएर फेरि मान्छे हालेको खण्डमा हामीले अर्को स्टेसन छन् सर, जिल्लाभरि हाम्रो अब जताकतै छ, भिङ्री भयो, दरबाङ भयो, देवीस्थान भयो, उता बिजुवार भयो, जता हुन्छ हामीले त्यसलाई चाहिँ नम्बर फलो गरेर यसरी आछ भनेर कुरा हामीले टिपाए हुन्छौँ र त्यसलाई कानुनको दायरामा ल्याएकै छौँ सर। त्यो पछिल्लो पिरियडमा चाहिँ अब त्यसलाई न्यूनीकरण गर्नको लागि अहिले पछिल्लो चरणमा पहाडी भेगहरूमा चाहिँ यसलाई चाहिँ अलिकति समस्या रहेछ। ठाउँमा यात्रु पुग्नै पर्ने, गन्तव्यमा यात्रु जानै पर्ने, ल प्लस चाहिँ यात्रुहरूले सिट नपाउने, यस्तो यस्तो किसिमको रहेछ। अब हामीले चाहिँ सक्दो नियन्त्रणमा ल्याएकै छौँ, प्लस चाहिँ तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएकै छौँ सर। हामीले देखेको खण्डमा अर्को स्टेसनलाई भनेर कारबाहीको दायरामा ल्याएकै छौँ सर। त्यो केस।
अर्को चाहिँ यस के छ भने अब जान त पर्छ, सम्बन्धित ठाउँमा जानै पर्छ, त्यो यात्रुको समस्या पनि भयो, दुर्घटना बाजा बजाएर आउँदैन, यो यथार्थ कुरा हो। अर्को कुरा चाहिँ ट्राफिकले थोरै लचकता अपनाउँदाखेरि दुर्घटनामा परेका घटनाहरू पनि धेरै छन्। जस्तो जाने क्रममा चाहिँ त्यसलाई नलैजा भन्दा उसले मान्दैन, ड्राइभरले पनि मान्दैन होइन, यात्रु पनि जानै खोज्छ। यसलाई चाहिँ जिल्लामा न्यूनीकरण गर्न, यसलाई हटाउनलाई के गर्नु पर्ला?
अब यसलाई हटाउनको लागि चाहिँ अब हामीले सम्बन्धित यातायात व्यवसायीसँग पनि सहकार्य गरेर अब जुन जहाँ यतिकन यात्रुको भोल्युम धेरै छ त्यसमा नै थप चाहिँ गाडीहरूको व्यवस्था गर्नुपर्ने अवस्था देखिन्छ सर। यो पहाडी जिल्ला भएको कारणले गर्दाखेरि यात्रु गन्तव्यमा जानै पर्ने छ, सिट क्षमता बेसी हाल्नुपर्ने छ, त्यसले त अब भोलि दुर्घटना बाजा बजाएर आउँदैन। त्यस कारणले चाहिँ दुर्घटना न्यूनीकरण गर्न लगाई स्थानीय सरकारसँग समन्वय गरेर प्लस चाहिँ यहाँका चाहिँ प्राली अहिले पछिल्लो चरणमा यातायात प्राइभेट लिमिटेड यिनीहरू जुन समितिको मान्छे छ, यातायात व्यवसायीहरूसँग सहकार्य गरेर जहाँ यात्रुको भोल्युम धेरै हुन्छ त्यसमा चाहिँ थप गाडीहरू व्यवस्था गरेर त्यहाँको समस्या चाहिँ निर्कुल पार्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ सर। त्यसमा चाहिँ माथिबाटै भइरहेछ।
अनि यात्रा गर्ने क्रममा महिला सिटमा महिला बस्यो कि बसेन, अनि अपाङ्ग वृद्धहरूले चाहिँ छुट पायो कि पाएन भनेर यसको बारेमा तपाईँहरूले चाहिँ अनुगमन गर्नुभएको छ?
एकदम बकाइदा यो हजुरले एकदम राम्रो प्रश्न उठाउनु भयो। यो विगत आएको म 1.5 महिनाभन्दा अगाडि पनि गर्नुभएको थियो र मैले अनुगमन गरेको मसँग डाटा पनि छ सर। यो यात्रु अपाङ्ग प्लस वृद्ध महिलाले सिट म आएको हामीले अनुगमनमा चाहिँ पाएकै छ। प्लस चाहिँ यो वृद्धले अपाङ्गले पाउनुपर्ने जुन छुट छ, भाडा छुट छ, त्यसमा पनि छुट पाएकै छ सर। पछिल्लो चरणमा जे होस् यो नियम यातायात व्यवसायीहरूले पनि लागू गरेको देखिन्छ।
अनि यो चाहिँ यात्रा गर्ने क्रममा कहिले चाहिँ अलिकति ट्राफिक उल्लङ्घन गरिहाल्यो, त्यसलाई चिट नकाटेर ट्राफिकसँग मिल्यो, ट्राफिक मिल्यो, यात्रुसँग मिल्यो अथवा ड्राइभरसँग मिल्यो भन्ने आरोप पनि छ नि।
त्यो आरोप मान्छेले आरोप त लगाइहाल्छन् हेर्नुहोस् है। अब आरोप लाउँदैमा त्यसलाई चाहिँ अब आरोपले जसले जुन व्यक्तिले जे पनि लाउन सक्यो, तर त्यो यथार्थमा चाहिँ होइन सर। हामीले त्यो नियमअनुसार गल्ती गरेकालाई हामीले कारबाहीको दायरामा ल्याएको छौँ र गत वर्षको तुलनामा भन्दा हामीले यस वर्ष 79-80को रेसियो आर्थिक वर्षभन्दा 80-81कोमा चाहिँ यो राजस्व सङ्ख्या पनि वृद्धि भएको छ अहिले यो हाम्रो प्युठान जिल्लामा। अनि यो मान्छेले आरोप लाउँदैमा हामीले छोड्ने कुरो हुँदैन। मान्छेले आरोप के भन्छन् भन्ने कुराको हामीले पछि लागिँदैन सर। जे भने पनि हामीले स्ट्रिक्टली चाहिँ ट्राफिक नियमलाई उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याएकै छौँ सर।
समग्रमा अन्तिममा भनेछौँ, अब जिल्लावासी लगायत सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
म यो आम नागरिकलाई, यो प्युठान जिल्लावासी प्लस चाहिँ आम यात्रु सार्वजनिक सवारी साधन प्लस चाहिँ आफ्नो प्राइभेट साधन यात्रुवाहकहरूलाई आउँदै गरेको चाडपर्वको चाहिँ विशेष शुभकामना दिनुका साथै यो सानो तपाईँ हाम्रो सानो गल्तीले गर्दाखेरि भोलि आउन ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसैले ट्राफिक नियम पालना गरेर दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा एउटा सचेत नागरिक हजुरले चाहिँ समयमा इन्फर्मेसन हामीले दिनुभयो भने पार आम नागरिकले टाइममा चाहिँ अब कसैले चाहिँ अब सार्वजनिक यातायातको चालकले मापसे गरेर सवारी साधन चलाउला या चाहिँ लागु पदार्थ सेवन गरेर मापसे चलाउला या चाहिँ ओभर स्पिड चलाउला, विभिन्न किसिमका आफूलाई शङ्का लागेमा तुरन्त 100 वा 103 मा फोन गरी हामीलाई फलानु गाडी नम्बरले चाहिँ यस्तो यस्तो लापरवाही चलाएको हुनाले चाहिँ भनेर हामीलाई टाइममा जानकारी गराइदिनु भने हामीले हुन सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न सक्छौँ र सचेत नागरिकको हिसाबले चाहिँ तपाईँले त्यो सहयोग गर्नुहोला। प्लस चाहिँ अब यातायात व्यवसायीहरू प्लस चाहिँ चालक सहचालकले पनि यो आउँदै गरेको चाडपर्वलाई मध्यनजर गरेर सिट क्षमताभन्दा बेसी नबोकिदिनु होला, ट्राफिक नियम लागू गरिदिनु होला। अब पहाडको बाटो तराई होइन, घुम्टी मोडहरूमा हर्नको प्रयोग गरिदिनु होला। अनि त्यसपछि यो अब पहाडमा पहिरा खस्ने अनि त्यसपछि बाढी आउने समस्या भएको कारणले गर्दाखेरि बाटो अब कहाँ बाटो रोकिएको अवस्था हुन्छ, त्यसमा संयमतापूर्वक त्यहाँ हेरेर माथि हेरेर अवस्था हेरिकन मात्र आफूले बाटो क्रस गर्नुहोला भन्ने म आम यो प्युठानवासी प्लस चाहिँ समग्र यात्रुहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर हजुरलाई। यो हाम्रो ट्राफिक सम्बन्धी अवेरनेस जनतासम्म पुर्याउन हजुरले सहयोग गर्नुभएकोमा हजुरहरूप्रति हामी एकदम आभारी छौँ र यो जनचेतनामूलक कार्यक्रम सहित हामी चाहिँ अझै प्रभावकारी रूपमा यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याएर प्लस अवेरनेस कार्यक्रमलाई चाहिँ थप प्रभावकारी गराउने बाचा गर्दै यहाँको यो अमूल्य समय हामीले दिएको हजुरप्रति एकदम हामी आभारी छौँ सर।
हस्, thank you.
धन्यवाद सर।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ भिजिट नेपाल। भिजिट नेपालमा राखिएका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.